Hello everyone, welcome back to my channel. हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानल कान्छी भ्लगमा। आज चाहिँ हेर्नु, म यहाँ भेन्टा बनाउँदैछु। यो चाहिँ बैगन के बैगन, ठुलो खाले बैगन भन्छन् नि, त्यही हो। अनि म चाहिँ भर्ता बनाउने यसको भनेर, सब्जी त सानो खालेको खाइन्छ यतिकै पकाएर त, यो चाहिँ पोलेर अनि भर्ता बनाउने। मलाई चाहिँ मिठो लाग्छ है भर्ता चाहिँ। अनि यो चाहिँ ठ्याक्क अब म पोल्दैछु, हेर्नुहोस्। अलि यसलाई चाहिँ राम्रोसँग पोल्नुपर्छ। अनि मैले चाहिँ एउटा मिस्टेक गरेको छु साथीहरू, के भने यो चाहिँ सानो सानो चिरा लगाएर अनि त्यसमा खुर्सानी लसुनहरू राख्न पर्ने हो। मैले चाहिँ बिर्सेछु, पछि याद आएको थियो। अब पोलिसकेपछि याद आएर के फाइदा होइन। अनि यसलाई चाहिँ राम्रोसँग यो छिल्का के यसको यो डढेको हुन्छ, राम्रोसँग निकाल्नु पर्ने हुन्छ यसलाई चाहिँ। अनि यो सबै निकालेर भ्याएपछि चाहिँ अनि खोड्ने हो। तर यो चाहिँ अलि धेरै तातो भयो कि हेर्नु, भर्खर तातो तातो निकाल्दा निकाल्दै छिल्छु भनेको अलि सकिनँ मैले, तातो तातो छ, अब फुक्दै छिल्दै गर्नु पर्ला भनेको भएन। यसलाई चाहिँ म अब एकछिन साइड लगाउँछु, अनि त्यसपछि पिठो सिठो मुस्छु ओर्छु, अनि बल्ल यसलाई छिल्नु पर्ला, निकाल्नु पर्ला बोक्रा। यहाँ चाहिँ म अब पिठो मुछ्ने तयारी गर्दैछु। अहिले चाहिँ हामी जहाँ कति 3 जना छौँ, तर रोटी खाने चाहिँ अहिले दुईजना मात्रै हुनुहुन्छ, त्यही भएर थोरै मुछ्नु परेको, नत्र त अलि धेरै मुछ्नु पर्थ्यो। पहिला 3 जना हुन्थ्यो रोटी खाने भनेपछि, अहिले चाहिँ दुईजना, एकजना भाइ घर जानुभएको छ, त्यही भएर। अब चाहिँ छिलौँ है साथीहरू। यो चाहिँ टक्क पारेर अब यसको बोक्रा सोक्रा फाल्ने, बोक्रा फालेर यसलाई कोड्नुपर्छ। यो चाहिँ अब अहिले चाहिँ ठिक्क भएछ, अघि त अलि तातो भएर कस्तो नसकेको कि मैले फेरि। मैले चाहिँ अब हिजोको भात थियो, त्यही खाने हो, बासी भात बासी भात हुन्छ सधैँ मेरो चाहिँ। अनि यसलाई चाहिँ ट्याक्क चिरा लगाएर, अनि मैले देखि किराहरू छ कि छैन भनेर हेरेको के। पहिल्यै मैले चिरा लगाएर अनि त्यो खुर्सानीहरू राखेको भए देखिन्थ्यो, मैले त्यतिखेर लगाइनँ। अनि अहिले चाहिँ यसो हेरेको, फेरि बडेमानको किरा रहेछ भने त फेरि बर्बादै हुन्छ भनेर, धन्न किरासिरा रहेनछ। यसलाई चाहिँ अनि मजाले यसरी खोडेर भ्याएपछि चाहिँ ट्याक्क बनाउनु पर्छ। हेर्नुहोस्, यो चाहिँ बैगनको मात्रै होइन कि लौकाको पनि एकदम मिठो हुन्छ। हजुरहरूले खानुभएको छ कि खानुभएको छैन? खानुभएको छैन भने चाहिँ एकचोटि ट्राई गरेर हेर्नु होला। अनि यहाँ चाहिँ टमाटर प्याजहरू काटेर मैले रेडी बनाएर राखिसकेको थिएँ पहिले नै। अब चाहिँ पकाउन सुरु गरौँ है त साथीहरू। यहाँ चाहिँ टक्क तोरीको तेल हालेर, अनि तोरीको तेलमा मिठो हुन्छ है बैगन भर्ता चाहिँ, अनि रिफाइनभन्दा तोरीको तेलमा अलि राम्रो हुन्छ कि। अनि ट्याक्क अब राखेर प्याज टमाटरहरू सबै ग्रेभी बनाउने। पहिला चाहिँ मैले यहाँ जिरा राखेको छु। जिरा मेथीहरू सबै राखेपछि अब ट्याक्क प्याज हाल्नुपर्छ। हेर्नुहोस्, प्याज पनि ट्याक्क बैगनको हिसाबले, धेरै लियो भने पनि गुलियो हुन्छ, फेरि मिठो हुँदैन। जति धेरै प्याज राख्छौँ हामीले उति धेरै नै टमाटर चाहिन्छ। हाम्रो त अब मान्छे अहिले जम्मा खाने दुईजना भएको भएर धेरै बनाउनु परेन। यसलाई चाहिँ हल्का ब्राउन भएपछि, रातो रातो कालो कालो भएपछि ट्याक्क टमाटर राखिदिने। टमाटर राखेर ट्याक्क भुट्नुपर्छ। हेर्नुहोस्, प्युरी बनाएर राखे पनि भयो, टमाटर यतिकै काटेर चप गरेर राखे पनि हुन्छ। यसलाई चाहिँ मजाले भुट्ने। अनि रोटी चाहिँ मलाई हेर्नु खासै मन पर्दैन, त्यही भएर मैले हिजोको भात खाइदिएको। अनि कोदोको रोटी पनि बनाएको थिएँ हिजै, दुईवटा बनेको थियो, अनि त्यो पनि यत्तिकै छ, त्यो चाहिँ अहिले पछि खानु पर्ला। मैले चाहिँ यहाँ नुन बेसारहरू राखेपछि अनि अलि राम्रोसित एकछिन टमाटर पाकेपछि गलेपछि चाहिँ मसला पिसेर राखेको मसला राखेर एकछिन यसलाई मजाले भुट्छु। यसलाई चाहिँ अलि बेर भुट्नुपर्छ, किनकि लसुनको हस्को फेरि हुन त सबैलाई मन पर्दैन भन्ने पनि हुँदैन। मलाई चाहिँ खासै लसुनहरूको काँचो हस्को चाहिँ खासै उ लाग्दैन कि। यसलाई चाहिँ राम्रोसित भुटेर तेल हल्का छोड्न थालेपछि अनि यो बैगनको भर्ता राखिदिने। हामीले जो अघि नै युज गरेर राखेको थियौँ नि यसलाई, त्यो राखेर अनि मजाले यसलाई चाहिँ धेरै बेर पकाउनु पर्दैन है साथीहरू। यो चाहिँ अलरेडी पाकिसकेको हुन्छ पोल्दाखेरि, त्यो यसमा नुनहरू लाग्नु पर्यो। अनि एकछिन चाहिँ पकाउनु पर्छ, त्यो धेरै बेर चाहिँ पकाइराख्नु पर्दैन, यो पाकिसकेको हुन्छ। यसलाई एकछिन म मजाले भुट्छु, अनि त्यसपछि टक्क लाएर हरियो धनियाँ राख्छु, अनि रेडी हुन्छ मेरो तरकारी।
यो हजुरहरूले खानु भएको छैन भने एकचोटि ट्राई गरेर हेर्नु होला, मिठो हुन्छ। मलाई चाहिँ मिठो लाग्छ, भातसित मिठो लाग्छ रोटीसित भन्दा पनि। मलाई त रोटी खासै मन नपर्ने भएको भएर पनि होला मलाई। अब चाहिँ यो चाहिँ रेडी भयो हेर्नुहोस्। अब यसलाई म ढाकेर राखिदिन्छु, धनियाँ सनिया पनि राखेँ। अनि हजुरहरूलाई आजको मेरो बेगनको भर्ताको रेसिपी कस्तो लाग्यो भन्नु होला है त, कस्तो लाग्यो भनेर।